प्रस्तुत छ 2078 साल आषाढ महिनाको 1 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको, हनुमानजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवता, कुलदेवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा लाइक र कमेन्ट अनि भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल र पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 1 गते मंगलबारको राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 जुन महिनाको 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथुवा पञ्चमी तिथि आज बेलुकाको 7:40 मिनटसम्म, त्यस पछाडि षष्ठी अश्लेषा नक्षत्र आज रात्रिको 7:13 मिनटसम्म, त्यस पछाडि मघा व्यागत योग आज बिहानको 7:26 मिनटसम्म, त्यस पछाडि हर्षण योग भवकरण आज बिहानको 7:48 मिनटसम्म, त्यस पछाडि बालवकरण। कर्कट राशिमा चन्द्रमा रात्रिको 7:13 मिनटसम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य वृष राशिमा अपराह्नको 1:32 मिनटसम्म, त्यस पछाडि मिथुन राशिमा बृहस्पति कुम्भ राशिमा रहने देखिन्छ। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहने देखिन्छ। आज रात्रिको 7:13 मिनटभित्र जन्मिएका बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 मिनटमा, सूर्यास्त बेलुकाको 6:59 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज आषाढ सङ्क्रान्ति रहेको छ, असार महिनाको सुरुको दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:33 मिनटदेखि बेलुकाको 5:17 मिनटसम्म काल पश्चिम दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 8:38 मिनटदेखि बिहानको 10:21 मिनटसम्म, रोग उद्वेग बेला बिहानको 5:10 मिनटदेखि बिहानको 8:38 मिनटसम्म, काल बेला दिउँसोको 1:49 मिनटदेखि दिउँसोको 3:33 मिनटसम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:21 मिनटदेखि दिउँसोको 1:49 मिनटसम्म, अभिजित मुहूर्त बिहानको 11:38 मिनटदेखि दिवा 12:33 मिनटसम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ इमर्जेन्सी भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा रहने देखिन्छ, साथमा मङ्गल पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा नै सूर्य रहने देखिन्छ सूर्य उदयकालीन अवस्थामा, र साथमा बुध र राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् हामीलाई, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मान्यजन र अभिभावक वर्गको आशीर्वाद अथवा सुझाव प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ र उहाँहरूको आशीर्वाद र सुझावलाई प्राप्त गरे तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ। आज प्रणय सम्बन्ध तथा दाम्पत्य जीवनमा अलिकति नरमाइलोपना देखा पर्न सक्ने सम्भावना पनि हो। त्यसैले आजको दिनमा आफूले बोली वचनमा केही न केही सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। कम्ती बोल्ने र अरूका कुराहरूलाई ज्यादा आफूले श्रवण गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज चिताएका सामान्य घरायसी कामकाज आदि चाहिँ तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। यानि कि सामान्य आफू घरायसी कामधन्दा आदिबाट चाहिँ सफल हुन सक्ने सम्भावना देखिएको छ। आज शरीर पूर्ण फुर्तिलो बन्छ भन्न सकिँदैन, तर तपाईहरूले चाहिँ अलिकति स्वास्थ्यमा ध्यान दिनुभयो भने, खानपानमा अलिकति विचार पुर्याउनु भयो भने पूर्ण खराब नै हुन्छ भन्ने खालको दिन पनि होइन। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरूले बन्द व्यापार आदिको क्षेत्रबाट धेरै ठुलो लाभ लिन त गाह्रो पर्ला। तपाईहरूले अलिकति आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा खट्दै हुनुहुन्छ भने आफूले दैनिक गुजारा चाहिँ चलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्ने सम्भावना हो भने सामाजिक क्षेत्रमा मित्र वर्ग आदिको सामान्य मात्र सहयोग मिल्छ। भरसक शत्रु पक्षबाट बच्नुपर्छ तपाईहरूले भन्ने खालको दिन देखिएको छ। एकोहोरो र जिद्दीपनालाई आफूले त्याग्नु राम्रो हुनेछ। आज ज्यादा परिश्रम गर्नुपर्छ। श्रमिक वर्ग आदिको पनि मन आत्तिन सक्ने सम्भावना देखिएको छ। पूर्ण डर र त्रासका बीचमा समय व्यतीत गरिरहँदाखेरि पनि तपाईहरूले अलिकति मन भुलाउने केही न केही उपाय गर्न सक्ने सम्भावना देखिएको छ। आज विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो भए तापनि घर परिवारका सदस्यहरूको यादले अथवा चिन्ताले केही सताउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले ज्यादा सिन्दुरे रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। सन्तति आदिका शिक्षा दीक्षाप्रति अभिभावक वर्गले अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्था पनि आउन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अथवा प्रतिस्पर्धामा उत्रने व्यक्तिहरूले आजको दिनमा कडाभन्दा कडा मेहनत गर्नुपर्ने दिन देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पठन पाठनमा खटिरहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक दिन मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनुराशि, इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज सामाजिक काम गर्ने व्यक्तिहरूले केही न केही आफ्नो चर्चा चुलिएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। अथवा जो कोहीलाई पनि अलिकति सामाजिक अथवा परोपकारी कुनै पनि कामहरूमा खट्न मन लाग्ने हुन सक्छ। वृष राशि हुने जनहरूलाई आज तपाईहरूले साथीभाइ इष्टमित्र आदिबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। परोपकारी काममा अगाडि बढिरहँदा आज तपाईहरूले अलिकति शत्रु पक्षबाट चाहिँ बच्नै पर्छ है भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था त हो, तर अन्य ग्रहको प्रभाव अलिकति कमजोर छ। आजको दिनमा सांस्कृतिक क्रियाकलापहरूमा संलग्न हुनु अथवा सभा समारोह आदिमा संलग्न हुनु तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। आज राजनीतिक प्रभाव तपाईहरूलाई पर्न सक्ने सम्भावना देखिएको छ अथवा अलिकति चासोको विषय बन्छ कि राजनीतिक क्षेत्र भन्ने खालको दिन पनि देखिएको छ। बन्धुबान्धव अथवा दाजुभाइ आदिका कुनै पनि काममा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। व्यापारिक कार्य सामान्य मात्र सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आज हुन त तपाईहरू कृषक वर्ग हुनुहुन्छ अथवा दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि नकारात्मक दिन होइन। यसको मतलब आज तपाईहरूले विशेषतः नोकरी आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूको भलाइका लागि आफू रित्तिनुपर्ने अवस्था आउन सक्छ। आफू रित्तिनुभन्दा अलिकति केही न केही तपाईहरूले सचेत भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज धेरै लामा दूरीका यात्राहरूमा निस्कनु त्यति उचित चाहिँ नहोला। आज तपाईहरू प्रवास क्षेत्रमा रहिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य नि सकारात्मक दिन मान्न सकिन्छ। हुन त प्रवास क्षेत्रमा रहिरहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि हो यो। आज स्वास्थ्य तथा उपचार खर्चमा सामान्य कमी भएर जान सक्ने सम्भावना देखिएको छ। रोकिएका कामहरूलाई आजको दिनमा अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्छ तर ज्यादा हतार गर्दा अलिकति आफूलाई थोरै चिन्ता बन्न सक्ने सम्भावना पनि देखिएको छ। बेलुकाको समयमा घरायसी वातावरणलाई आफूले सकारात्मक बनाउनु पर्ने दिन पनि देखिएको छ। आजको दिनमा गोप्य सूचनाहरूलाई गोप्य नै राखेर अगाडि बढेको तपाईहरूका लागि राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू जस्तै अलिकति खेलकुद क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि प्रसन्न रहन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि पूर्ण खराब दिन होइन। अनि तपाईहरू अलिकति ज्यादा आफूले गृह कार्यमा खट्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफू अलिकति ज्यादा मनोरञ्जनमा अलमलिन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले गर्दा लक्ष्यमा सामान्य बाधा पुग्न सक्ला, तर पनि आफूले आत्तिनु भने हुँदैन। आज तपाईहरूले बोलेर काम बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज हाँसी मजाकमा आफूले समय व्यतीत गर्दा गर्दै बेलुकाको समयमा चाहिँ थोरै आफू चिन्तित बन्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूको आज पनि आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै रहने देखिन्छ। राम्रो नराम्रो दुवै खालका परिणामहरू प्राप्त हुने अथवा समाचारहरू प्राप्त हुने सम्भावना पनि देखिएको छ। वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि आफू जागरुक बन्नुपर्ने दिन हो। व्यापारिक लगानीका सानातिना फुटकर काममा अगाडि बढिराख्नु भएको छ भने सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हुन त बिल्कुल नयाँ काममा अगाडि बढ्नुभन्दा पनि अरू कसै न कसै व्यक्तिहरूले गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्नु अथवा आफूले पुराना कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो होला। हुन त आजको दिनमा दैनिक आम्दानीका मार्गहरूमा केही वृद्धि पनि हुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। यदि तपाईहरू दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सकारात्मक परिणाम तपाईहरूमा पनि देखा पर्न सक्ने सम्भावना हो। तर आज कसैको गाली गलोच आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ। अलिकति ज्यादा तर्क वितर्क पनि पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मान प्रतिष्ठा र ख्यातिमा पूर्ण आँच आउने दिन होइन। घरिघरि तपाईहरूको मन पोल्न सक्ने सम्भावना होला, तर पनि यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्छ, तर तपाईहरूको यो मन लालायितको अवस्था मात्र सीमित रहन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा नातागोता आदिका काममा आफूले संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। एक अर्कामा सर सहयोगको वातावरण निर्मित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि जस प्राप्त गर्न सक्ने सम्भावना नै देखिन्छ, तर अलिकति ज्यादा सङ्घर्षपूर्ण जीवन तपाईहरूको रहन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। अशुभतामा कमी हुनु हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी आफूले आफ्ना नजिकका मित्रहरूसँग बसेर केही कुरामा छलफल गरे राम्रो हुनेछ। आज निचोड पनि निक्लन सक्छ कुनै पनि समस्याको। आज तपाईहरू प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि समय नकारात्मक होइन। आज खेलकुद क्षेत्रमा तपाईहरू संलग्न हुने व्यक्तिहरूले पनि आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। आज शत्रु पक्षलाई कमजोर बनाउन सक्ने दिन हो तपाईहरूले चाहिँ। अनि विशेष तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि पूर्ण खराब दिन मानिएको छैन। आज अलिकति उचाल्ने व्यक्तिहरूबाट जोगिनुपर्ने दिन तपाईहरू सबैले देखिएको छ मिथुन राशि हुने जनहरूले। आज तपाईहरूको शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र विष्णवे नमः। यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि जनहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिस्पर्धामा तपाईहरू उत्रनु परे तापनि नआत्तिनुहोला। आज मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज बुद्धिको उपयोग तपाईहरूले गर्नुपर्छ। प्रतिष्ठामा आँच आउँदैन, प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने सम्भावना पनि देखिन्छ। यदि तपाईहरू विशेषतः कृषिजन्य बन्द व्यापार आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने होइन, तपाईहरू अन्य क्षेत्रमा खट्ने व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि भने थोरै चिन्ताको विषय रहन सक्छ। आजको दिनमा पुराना आफूले गरेका कामधन्दा आदिलाई सम्झिएर समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। खानपिनका परिकारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ अथवा मिठाई खाउँ राम्रै लगाउँ यो सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। भ्रमण गर्न मन लाग्ने हुन सक्छ। रमझममा समय व्यतीत गर्न पाए हुन्थ्यो भने जस्तो तपाईहरूलाई लाग्छ, तर आजको दिनमा भ्रमणका लागि भने अलिकति समय नमिल्ला, तर तपाईहरू राम रमाइलोमा भने रमाउन सक्ने सम्भावना देखिएको छ। सामाजिक काममा सहभागी हुने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ सबैको भावनालाई बुझ्न सक्नुहुनेछ। आज सबैबाट आफूले चाहिँ केही न केही रायहरू ग्रहण गर्न सक्नुहुन्छ। दान पुण्यका क्षेत्रमा केही लगानी हुन सक्छ र आज गरिब गुर्बा आदिलाई दिएको सहयोगले तपाईहरूलाई राम्रो पनि गराउँछ, केही आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारबाट साथ र सहयोग भरपूर तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि हो। हुन त अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरू अलिकति टेढिन सक्छन्, तर पनि आत्तिनु हुँदैन। आज कतिपय राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ, तर मन दोधार भने नबनाउनुहोला। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा केही न केही अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुनेछ अथवा यो महसुस गर्न सक्नुहुन्छ। मित्र र परिवार आदिका कुनै पनि काममा खट्न सक्नुहुन्छ भने आज धन निवेशका लागि पनि समय सामान्य अनुकूल मान्न सकिन्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि बुद्धिको उपयोगले लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आज ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन तपाईहरू सक्षम बन्नुहुनेछ। शत्रुपक्ष कमजोर रहन सक्छन्, आफ्नो प्रभाव बढ्न सक्छ। त्यस कारणले गर्दा आज हिम्मतले गर्दा जटिल काम समेत सम्पादन हुन सक्ने सम्भावना देखिएको छ। आज मनोबल कमजोर बनाउनु राम्रो हुँदैन। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। शरीरमा ऊर्जा थपिन्छ। गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने सम्भावना देखिएको छ। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो हो। तपाईहरूले काममा खटिराख्नु भएको छ भने होइन, आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। छात्र छात्राले पनि राम्रो लाभ लिन सक्ने दिन हो भने आजको दिनमा कृषक वर्गका लागि पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचे जस्तै चिताए जस्तै त हुन अलिकति गाह्रो पर्छ, तर पनि आफूले जुन क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा गरेको मेहनत पूर्ण तपाईहरूको खरानी नै बन्छ, सखाप नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। त्यसैले आजको दिनमा आफूले अट हिम्मतका साथमा कुनै न कुनै गर्न सक्ने काममा अगाडि बढेको राम्रो हुनेछ। अहिलेको समय र अहिलेको परिस्थितिलाई पनि विचार पुर्याउनुपर्छ र कस्तो वातावरण छ त्यही अनुसार आफूले अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। हातमेले कामबाट अथवा घर गृहस्थीमा रहेर तपाईहरूले घरायसी कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई त्यो कामबाट राम्रो हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। प्रशंसाको पात्र बन्न अलिकति गाह्रो पर्ला, तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण गाह्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा प्रवासी जीवन व्यतीत गरिरहँदाखेरि पनि अलिकति घर परिवारका सदस्यहरूको यादले त ज्यादा सताउँछ, तर पनि तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा भने खट्न सक्नुहुनेछ र मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। अनायासै नचाहेका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ अथवा साथीभाइ आदिसँग चाहिँ आफूले हुलमुलमा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। नकारात्मक र निराशाजनक भावनाले दुखित हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले आज दुष्ट व्यक्तिहरूको सङ्गतबाट बच्नुपर्ने दिन हो। साधु सन्त आदिको अथवा सज्जन व्यक्तिहरूको सङ्गतले तपाईहरूलाई फाइदा दिन्छ, यसमा तपाईहरूले विचार पुर्याउन सक्नुहुन्छ। चिन्ता, शङ्का र छटपटीले मानसिक तनाव सृजना हुन सक्छ। त्यसैले एउटा सानो कुरालाई लिएर ज्यादा चिन्तित हुनु राम्रो हुँदैन। आजको दिनमा धार्मिक प्रवचन आदि श्रवण गरेर मन भुलाउने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज अशुभ समाचारहरू आफूले सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा थोरै दुखित भइएला। आज तपाईँहरूले नयाँ कामका निमित्त शरीरलाई तपाईँहरूले अलिकति कष्ट दिनु राम्रो हुँदैन र दिमाग ख्याइराख्नु पनि राम्रो हुँदैन। पुरानै काम धन्दा हो भने मात्र अगाडि बढ्नुहोला। निर्णय क्षमतामा केही कमीको अनुभूति भए तापनि आज तपाईँहरूले अलिकति दोस्रो व्यक्तिहरूको सहारा लिनु भए राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सचेत रहेको पनि राम्रो चाहिँ हुनेछ। काममा ढिलासुस्ती हुन सक्छ, तर आफूले बिचैबाट भाग्ने काम नगर्नुहोला। समयले अलिकति बेलुकाको समयमा केही साथ दिन सक्छ कामको हिसाबले चाहिँ, तर घर परिवारका सदस्यहरूसँग घुलमिल भइरहँदा बेलुकाको समयमा थोरै आज पनि विवादको वातावरणहरू बन्न पनि सक्छ। आफूले बोलेका कुराहरू अरूले काट्न सक्छन्, यसमा भने सचेत रहनुपर्छ। आजको दिनमा रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि शुभ हुनु हो। शरीरमा ऊर्जा थपिनु हो। आज अशुभतामा कमी भएर जान्छ। यसो गरे तपाईहरू छात्र छात्राले मेहनत गर्नुपर्छ भन्ने खालको दिन देखिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले केही काम गर्छु भनेर निर्णय लिइसकेपछि त्यो काममा अगाडि बढ्नु राम्रो हुनेछ। तर अगाडि नबढ्ने बानीले भने तपाईहरूलाई पछि पार्न सक्छ। यसमा तपाईहरूले सचेत रहनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ आँके ताकेका कामहरूमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूको साथ लिएर अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्नुहुनेछ र मन पनि फुरुङ्ग रहन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आत्मविश्वास र पराक्रममा केही वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। हुन त सुरुवातमा सामान्य चिन्ता, शङ्का र छटपटी तपाईहरूमा रहला, तर दिन ढल्किँदै जाँदा यो सबै अन्त्य भएर जान्छ। तपाईहरूलाई राम्रो हुँदै जान्छ। कल कारखाना, बन्द व्यापार आदिको क्षेत्रमा पूर्ण फाइदा नहोला, यो आफ्नो ठाउँमा छ, तर तपाईहरूले कुनै पनि हातमैले कामहरू गर्दै हुनुहुन्छ, घरायसी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सफल बन्नुहुन्छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरू आज प्रशंसाको पात्र बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू अरूका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना देखिन्छ। यो तपाईहरूको कामले पनि देखाउन सक्छ अथवा तपाईहरूको विचारले पनि अरूलाई प्रभावित बनाउन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा धार्मिक अथवा सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा भाग लिनु त राम्रो हुँदैन, तर पनि आफूले चाहिँ अलिकति बचेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने राम्रै होला। तर तपाईहरूले अलिकति आफ्नो स्वास्थ्यमा भने होस पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। आफूले तीर्थ व्रत आदिका लागि केही सोच्न सक्ने दिन पनि हो। आज तपाईहरूले चाहिँ विशेष नोकरी गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने यात्रा सफल नै रहन्छ भन्ने खालको दिन हो, तर आफूले हेलचक्रै गरेर तपाईहरूले यात्रामा चाहिँ ननिस्कनुहोला। आज तपाईहरूले अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ यात्रामा निस्कँदाखेरि, त्यसो भयो भने मात्र राम्रो हुनेछ। आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। राजनीतिक र सभा समारोह आदिमा तपाईहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्छ र राजनीतिक क्षेत्रमै रहने व्यक्तिहरूले पनि आजको दिनमा अलिकति अरूको कुरालाई पनि सुनेर अगाडि बढेको राम्रो हुन्छ। आफ्नो ढिप्पीपनालाई त्याग गर्नुपर्छ। आजको दिनमा घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। आज घर परिवारका सदस्यहरूका बीचमा केही न केही विश्वासको वातावरण सृजना होला। तपाईहरूले अलिकति बेलुकाको समयमा मुखमा पानी लगाए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विश्वासको पात्रबाट पूर्ण धोका पाउनुहुन्छ भन्ने खालको दिन होइन। आज मान्यजनको मन जित्न सक्नुहुनेछ। हरियो रङको प्रयोग गरे राम्रो हुन्छ। छात्र छात्राका लागि, प्रेमी प्रेमिकाका लागि र खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन शुभ मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चिताएको काममा आफूलाई सामान्य भए पनि सफलता मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। अल्छी भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज नयाँ काम प्रारम्भ गर्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरू सफल बन्न सक्ने सम्भावना अधिकाधिक रहनेछ। आज कर्म सिद्धिको समय पनि तपाईहरूका लागि भन्न मिल्छ। समाजको नेतृत्व वहन गर्नुपर्ने अवस्थाहरू तपाईहरूमा रहेको क्षमता अनुसार तपाईहरूलाई चाहिँ यी अवसर मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। समयले केही साथ दिएको छ। आफू जागरुक भए अनुसार राम्रो हुन्छ। हुन त बन्द व्यापारको स्थिति भने ठप्प नै रहन सक्ने सम्भावना पनि देखिएको छ। नोकरी आदिमा तपाईहरू खटिराख्नु भएको छ भने मान सम्मान आदि मिल्न सक्ने सम्भावना पनि देखिएको छ। साथीभाइसितको सम्बन्ध तपाईहरूको प्रगाढ बन्न सक्छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्छ। आज नजिक हुनुहुन्छ भने केही भेटघाट हुन सक्छ भन्ने खालको दिन देखिएको छ। खाद्यान्नका परिकारहरू, मेवा मिष्टान्नका परिकारहरू आफूले बनाउन सक्ने दिन पनि हो। घर परिवारका सदस्यहरूसँग मिलेर आफूले खान सक्ने सम्भावना पनि देखिएको छ। जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले, ठेकेदार आदिमा अगाडि बढ्ने व्यक्तिहरूले, निर्माण व्यवसाय गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्य तपाईहरूको सामान्य अनुकूल रहन्छ भन्ने खालको दिन हो। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन पनि होइन। आज मेहनत गर्नुपर्छ, आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। परिवारका सदस्यहरूसँग आफूले घुलमिल हुने प्रयत्न गर्नुपर्छ। सन्तोषप्रद समय भएका कारणले गर्दा पारिवारिक जीवन पनि सामान्य नै रहन्छ भन्ने खालको दिन हो। आज ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। माता पिता अभिभावक वर्गको आशीर्वादले तपाईहरूका अरिष्टहरू अनिष्टहरू कम भएर जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दाजुभाइमा आत्मीयता बढ्न सक्ने सम्भावना पनि रहन्छ र तपाईहरूको सम्बन्ध पहिलेदेखि अलिकति केही चिसिएको छ भने त्यो सम्बन्धलाई सुधार गर्न चाहे तपाईहरू सफल बन्नुहुनेछ। आलस्य त्यागेर मेहनत गर्नुपर्छ। आजको दिनमा प्रतिस्पर्धामा समेत आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज पनि तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अधिकाधिक शुभ फल मिल्न सक्ने सम्भावना रहन्छ। प्रवासी जीवन आनन्दमय रहन सक्छ। हुन त आफूले मेहनत गर्नु पर्ला, यो छुट्टै कुरा भयो। आफूले मेहनत गरे अनुसार लाभ मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले आजको दिनमा अलिकति दोस्रो व्यक्तिको सहायता लिनुहोला। थोरै तपाईहरूले चाहिँ कुनै पनि जस्तै खेलकुद क्षेत्रमा अगाडि बढिरहँदाखेरिको समयमा आफूले गर्ने मेहनतलाई अथवा प्र्याक्टिसलाई भरपुर गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको विषयमा ज्यादा आफूले चासो लिनुभन्दा पनि आफ्नै कामधन्दा आदिमा आफूले चासो लिएर अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। आजको परिश्रम तपाईहरूका लागि निकै फलदायी रहनेछ। आज परिश्रम गरे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज भाग्य निर्माण गर्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज अध्यात्म र दर्शनप्रति पनि तपाईहरूको रुचि बढ्न सक्छ, मन त्यस क्षेत्रमा आकर्षित रहन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई कृष्ण पक्षको चन्द्रमा भए मिल्थ्यो, तर शुक्ल पक्षमा यस्तो छैन। तपाईहरूलाई राज्य पक्ष आदिमा खटिरहने व्यक्तिहरूले चाहिँ केही न केही राम्रो चाहिँ फल पाउनुहुन्छ है भन्ने खालको दिन देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारी काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईहरूको विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, तपाईहरूबाट अरूले शिक्षा पाउन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई दिन सक्ने सम्भावना देखिएको छ। मातापिता र अभिभावक वर्ग आदिको आशीर्वचन प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज घर परिवारभित्रै अथवा छरछिमेकमा आफूले कुनै पनि काममा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सार्वजनिक हितका लागि आफूले सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। आज बन्धुबान्धव आदिको सद्भाव पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। कामको दायित्व थपिन सक्ने सम्भावना पनि रहनेछ। कर्मप्रतिको समर्पण भाव तपाईहरूमा बढ्न सक्ने दिन पनि हो आजको दिनमा। आज तपाईहरूलाई केही अवसरहरू जुट्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरूमा घरिघरि रिस र रागमा पनि वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धर्म कर्ममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि हो। गृहिणी वर्ग आदिले आजको दिनमा अलिकति घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज समयको महत्त्वलाई तपाईहरूले ख्याल गर्नुहोला, यो भए राम्रो हुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन होइन। आजको दिनमा तपाईहरूको शरीर दुखाइ केही कमी हुन सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने ती समस्याहरूमा क्रमशः सुधार भएर जान्छ। अलिकति आफूले चाहिँ खानपानमा ख्याल गर्नुहोला। आजको दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। मेहनत गर्नुपर्छ, मेहनतको फल मिल्दै जान्छ भन्ने खालको दिन हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्छन् पठन पाठन आदिको क्षेत्रबाट। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू र प्रतिस्पर्धाका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति मेहनत गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काममा अगाडि बढिरहँदा समयमा होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि आज पनि देखिएको छ। अलिकति मन आत्तिन सक्छ, डराउन सक्छ, तर ज्यादा तपाईहरू विचलित नहुनुहोला। आज समस्यादेखि नभाग्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले दोस्रो व्यक्तिको साथ र सहयोग प्राप्त गर्न चाहे चाहिँ आज साथ भने प्राप्त गर्न सक्नुहुनेछ। भरसक आफन्तहरूबाट भन्दा तपाईहरूले पराई व्यक्तिहरूबाट केही सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफूले अलिकति भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले छिटो छिटो लाभ लिने प्रयत्न नगर्नुहोला। ढिलै तरिकाले भए पनि म काम सम्पादन गर्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। छिटो गर्दा चाहिँ आज कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्य पक्षमा देखिएको कमी कमजोरीहरू क्रमशः हट्दै जान्छ, त्यसैले ज्यादा आत्तिनु हुँदैन। आज तपाईहरूले आत्मबल र हिम्मत बढाउनुपर्छ भन्ने खालको दिन हो। झिना मसिना घरायसी समस्याहरूलाई हल गर्ने प्रयत्न गरेको राम्रो हुन्छ कि आज तपाईहरूले अलिकति केही समस्या झेल्नु परिहाले तापनि ज्यादा चिन्तित चाहिँ नहुनुहोला। आजको दिनमा तपाईहरूका बानी र व्यवहार र आन्तरिक क्रियाकलाप तपाईहरूका अनुयायीका लागि चाहिँ केही न केही प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चिताएको परिणाम प्राप्त गर्नका लागि अलिकति ज्यादा सङ्घर्ष तपाईहरू स्वदेशमा भए पनि अथवा विदेशमा भए पनि गर्नै पर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले कतै लामो दूरीका यात्राहरूमा निस्कनु अथवा छोटा दूरीका यात्राहरूमा निस्कनु पनि त्यति उचित चाहिँ हुँदैन। यदि इमर्जेन्सी भयो भने पनि तपाईहरूले कोही दोस्रो व्यक्तिलाई साथमा लिन सक्नुहुनेछ अथवा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे केही न केही अशुभतामा कमी हुन जान्छ। बाटो काट्दा वा गाडी हाँक्दाखेरि तपाईहरूले आज लापरवाही पटक्कै गर्नु हुँदैन। आफूले आफ्नो सवारी साधन आदिको विशेष ख्याल गर्नुपर्ने दिन पनि देखिएको छ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। थोरै सचेत हुनुभयो भने पूर्ण आत्तिहाल्नुपर्छ भन्ने खालको अवस्था पनि होइन। आजको दिनमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। छात्र छात्रा, स्टुडेन्ट वर्ग आदिले पनि यो कुरालाई विचार पुर्याउनुहोला। ज्यादा अल्छी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। सामाजिक सञ्जालतर्फ तपाईहरूको ज्यादा ध्यानाकर्षण बढ्न सक्छ। यसबाट अलिकति तपाईहरूले कन्ट्रोल गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज शत्रुहरू अलिकति जोरमुराउँछन् कि तपाईहरुले विचार पुर्याउनुहोला। आज प्रतिस्पर्धा अलिकति ज्यादा अन्य दिनभन्दा गर्नुपर्छ र थोरै कठिन पनि आफूलाई हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले गर्ने मेहनत गर्ने प्र्याक्टिसलाई विशेष निरन्तरता दिनुहोला। आजको दिनमा तपाईहरु गृहिणी वर्गले ज्यादा खट्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि।
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो हेलचक्राइले गर्दा सामान्य काममा विलम्ब होला, तर आत्तिनु हुँदैन। आफूले बिस्तार बिस्तार गरेको मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि चाहिँ दिन निकै शुभ र सकारात्मक पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रेममा केही सफलता प्राप्त गरेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। हुन त पहिले पहिले आफूले केही गल्ती गरिसक्नु भएको छ, हेलचेक्राइँ गरिसक्नु भएको छ र आज सफल हुन चाहनुहुन्छ भने चाहिँ निकै तपाईहरूले सङ्घर्ष गर्नुपर्ने दिन पनि हो। तर तपाईहरूको सम्बन्ध पहिलेदेखि केही सुधार थियो भने आज तपाईहरू रमाउन सक्नुहुन्छ, एक अर्कालाई बुझ्न सक्नुहुन्छ। अभिभावक वर्गबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ, विशिष्ट व्यक्तिहरूबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ। हरेक कार्य सम्पादनमा तपाईहरूलाई राम्रो हुन्छ। मकर राशि हुने जनहरूका लागि आज यस्तो देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। अलिकति कामुकपना आफूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अथवा जागिरे व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि हो। यदि काममा खटिराख्नु भएको छ भने तपाईहरू प्रशंसित हुन सक्ने सम्भावना पनि देखिएको छ। मान सम्मान र प्रतिष्ठामा आज पूर्ण आँच नआउला। हुन त तपाईहरूको मन घरिघरि अलिकति ज्यादा चञ्चल पनि बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था पनि आउन सक्ला, तर पनि आत्तिनु भने हुँदैन। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने सम्भावना पनि देखिएको छ। आज घरायसी काममा समय व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो, तर सामान्य धन खर्च हुन सक्ने सम्भावना देखिन्छ। घरायसी चिजबिज आदिको आफूले चाहिँ अलिकति ज्यादा खरिद गरिन्छ कि दैनिक उपभोग्य चिज वस्तु आदिको भन्ने खालको दिन देखिएको छ। भोग विलाससँग सम्बन्धित सामग्रीहरूको पनि किनमेल गर्न तपाईहरूको मन लालायित हुन सक्छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरूका लागि केही हदसम्म राम्रो दिन मान्न सकिन्छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरू कमी भएर जान्छ। आज सुन्दर पहिरनमा ठाँटिन पनि मन लाग्छ कि भन्ने खालको दिन देखिएको छ। आफ्ना गल्ती र कमी कमजोरी आदिलाई पनि तपाईहरूले महसुस गर्नुहुन्छ र सुधार गर्न सक्नुहुनेछ। पहिलेको सफलताले आजको दिनमा केही काम गर्ने हौसला तपाईहरूमा बढ्न सक्छ, जाँगर आउन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा हलुका कालो कालो रङको प्रयोग गर्नुभए तपाईहरूलाई शुभ हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज सामान्य मात्र सकारात्मक दिन मान्न सकिन्छ। तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन होइन, तर कोही पनि नयाँ व्यक्तिहरूबाट चाहिँ तपाईहरूले अलिकति बच्नुपर्छ है, छिटै विश्वास चाहिँ नगर्नु भन्ने खालको दिन देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई केही केही अवसरहरू आउन सक्ने सम्भावना रहेको छ। सामान्य मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। हुन त कुनै पनि काममा अगाडि बढिरहँदा थोरै चुनौतीको महसुस पनि तपाईहरूलाई होला। आजको दिन परीक्षणका रूपमा पनि तपाईहरूका लागि देखा परिरहेको अवस्था चाहिँ छ। आज कोही पनि व्यक्तिहरूले तपाईहरूबाट चाहिँ केही न केही लिन खोज्छन्, तपाईहरुको मन चोर्न खोज्छन्। आजको दिनमा छिटो तपाईहरुले कुनै पनि कुराको उत्तर दिनु राम्रो हुँदैन। बोल्दै गर्दाखेरि पनि र कुनै पनि काममा अगाडि बढौँ भनेर कसैले उकासिहाल्दा छिटो अगाडि बढिहाल्नु पनि राम्रो हुँदैन। अलिकति सोचेर गम्भीरै पाराले अगाडि बढ्नुहोला, यो भए राम्रो हुनेछ। सामान्यतया झैझगडा र विवाद आदिमा फस्नु पनि राम्रो हुँदैन। हुन त आज तपाईहरू यस्तो स्थितिमा पर्न सक्ने सम्भावना पनि हो, तर जित आफ्नो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। मुद्दा मामिला आदिमा तपाईहरू झेलिराख्नु भएको थियो भने यस्ता समस्याहरूबाट बाहिर निस्कने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा दैनिक काममा चुनौतीको सामना गर्नु परे पनि आत्तिनु हुँदैन। आज आफन्त र मित्रवर्गको साथ र सहयोग तपाईहरूले बेलैमा प्राप्त गर्न सक्नुहुन्छ अथवा साथ र सहयोगका लागि आफूले अलिकति अनुनय विनय गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। बन्द व्यापार आदिको स्थिति धेरै सकारात्मक नभए तापनि साझेदारी रूपमा तपाईहरू कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा कृषि क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, कृषिजन्य भन्दा व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब होइन भन्ने खालको दिन हो। आफूले बिहान बेलुकाको समयमा केही खट्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो, तर वैदेशिक प्रयोजनकै कामहरूमा अलिकति ज्यादा चिन्ता पनि बढ्न सक्छ है भन्ने खालको दिन देखिएको छ। पहिलेदेखि कामहरू अड्किरहेको थियो भने त्यसलाई अगाडि बढाउनका लागि आफूले प्रयत्न गर्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याहरूको अन्त्य हुन सक्छ। बिस्तार बिस्तार गरेर धेरै छिटो हतार गर्नु हुँदैन। आज प्रेयसीसितको दूरीमा क्रमशः कमी आउन सक्ने सम्भावना रहेको छ। अलिकति टाढा हुनुहुन्छ भने पनि माया र मोहमा केही न केही वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज मन उत्साहित बन्न सक्ने दिन पनि हो। आज भौतिक साधनहरू जुटाउन सक्ने दिन पनि देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि समय राम्रो हो। नयाँ ज्ञान तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन हो। केही अवसरहरू पनि आउन सक्छ भन्ने खालको दिन हो त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि। अनि आजको दिनमा धुवासे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका लागि राम्रो हुँदै जान्छ, शुभ हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। धार्मिक बन्नुपर्छ। धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले राम्रै लाभ लिन्छन्। मामा अथवा आमाको आशीर्वाद लिनुपर्छ। छात्र छात्रा आदिले पनि, प्रेमी प्रेमिकाले पनि, अनि तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
यदि मीन राशि हुने जनहरू महानुभावहरू तपाईहरू हुनुहुन्छ भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज आफू छिटो सफल बन्नका लागि कर्मप्रति ज्यादा समर्पित बन्नुपर्ने दिन देखिएको छ। आफूलाई राम्रो लाभ होस् भन्नका लागि मन पनि प्रसन्न बनाएर आफूले खट्नुपर्छ भन्ने खालको दिन देखिएको छ। हुन त घर बाहिरका धेरै ठुल्ठुला कामहरूमा खट्नका लागि पूर्ण अनुकूल वातावरण तपाईहरूका लागि नबन्ला, तर पनि आफूले केही अड्किएका कामहरू छन् र तिनीहरूलाई बनाउनका लागि केही प्रयास गर्नुहुन्छ भने तपाईहरूलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। किनकि आज तपाईहरूका बोलीहरू बिक्न सक्ने सम्भावना देखिएको छ। मुखमा सरस्वतीको वास भएको दिन हो आज। त्यसैले अरूका लागि गाली भन्दा अरूका लागि आशीर्वाद दिनुभयो भने तपाईहरूका लागि अझ राम्रो भएर जान्छ भन्ने खालको दिन देखिएको छ। आजको चिन्तन तपाईहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्न सक्छ। आज छोराछोरी आदिबाट अभिभावक वर्गले सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। हुन त अलिकति बेलुकाको समयमा चाहिँ उनीहरूका चाहिँ कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्थाहरू पनि अभिभावक वर्ग आदिको काँधमा आउन सक्छ। आजको दिनमा तपाईहरूले सहयोगीहरूको चाहिँ अलिकति भावनालाई विचार पुर्याउनुपर्छ। सहयोगीहरूले राम्रै साथ तपाईहरूलाई दिन्छन् भन्ने खालको दिन देखिएको छ। विगतमा गरेको श्रमको प्रतिफल राम्रो तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन पनि हो। रोकिएका कामहरू बनाउनका लागि जागरुक बनिरहँदा राम्रै हुन्छ। पठन पाठनमा रहने छात्र छात्रा आदिले राम्रो लाभ लिन सक्छन्, प्रगति हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सभा समारोहमा भाग लिनु राम्रो हुँदैन। आजको दिनमा आम्दानीका मार्गहरू खुल्ला हुन सक्ने सम्भावना देखिएको छ। मान सम्मान आदिमा केही वृद्धि हुन सक्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। आजको तपाईहरूको चिन्तन र विचारले धेरै व्यक्तिहरू प्रभावित पनि बन्न सक्छन्, प्रशंसकहरू बढ्छन्, शत्रु पक्ष केही कमजोर रहन्छन् भन्ने खालको दिन देखिएको छ। आज प्रेम र प्रणयतर्फ आकर्षण पनि तपाईहरूको बढ्न सक्छ, झुकाव बढ्न सक्छ। आजको दिनमा प्रतियोगिता र प्रतिस्पर्धामा पनि आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। आज काममा जग बसाउने मौका पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। रोजगारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा काम गरिरहने व्यक्तिहरूले राम्रै लाभ लिन्छन्, श्रमिक वर्ग आदिले भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका लागि आजको दिन शुभ हुँदै हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू पनि आजको दिनमा केही न केही रमाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। त्यसैले ज्यादा आत्तिनु राम्रो हुँदैन। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिन हुँदैन। आज मन कन्ट्रोल गर्नुपर्छ, सफलता मिल्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।